Hello my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत छ। आज चाहिँ गाउँले लाइफमा चाहिँ तपाईँहरूलाई म के के देखाउनु गइरहेको छु भने चाहिँ यहाँ मौरी पालन हुन्थ्यो घरमा, त्यो एक डुर मौरी थियो। चाखा कति आएछ मौरीको देखाउने छु। अन्त प्लस तपाईँहरूलाई अस्ति मैले आलु रोपेको थिएँ, आलु चाहिँ उम्रिने बेला भएको छ। अन्त सागहरू चाहिँ कति सऱ्यो के सऱ्यो त्यो पनि देखाउने छु। आउनु शुभ बिहानीमा। हिजो बेलुका यहाँ मौरी चाखा काटेको थियो तलको भाइ र मेरो काकाको छोराले। म चाहिँ बसिनँ छेउमा, फेरि भ्लगरहरू चाहिँ मौरी काट्दाखेरि बस्यो भने चाहिँ अनुहारमा सुन्यो भने चाहिँ ला के भएर भ्लगर त के लडाइँ खेलेको भन्छ भनेर चाहिँ म चाहिँ बसिनँ। त्यो भाइले काट्यो उयो गऱ्यो अरे। आज चाखा बनाउनु, चाखा उयो निचार्नु गइरहेको छु। कति बदल आउने रहेछ हेर्नुहोस्। यो प्योर अर्ग्यानिक मौरी, एक डुरको मौरीले कति चाखा ल्याउँदो रहेछ। अलिक ढिलो भएछ, छिपिएछ चाखा त, र पनि हेरौँ आज कति निस्किँदो रहेछ। आउनुहोस् शेर्पा जोजो भ्लगमा, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। शुभ बिहानीको न्यानो न्यानो स्वागत छ हजुरहरूलाई। मौरी चाहिँ हिजो काटेको चाहिँ यहाँ हो, तपाईँको डुँड चाहिँ मौरीको यहाँ हो। यो पुरा भन्किरहेछ, दुई तला छ र छिपिसकेछ भने चाहिँ बच्चाहरू अलिक ढिलो भयो, तर पनि कति आउँदो रहेछ हेरौँ। आउनुहोस् हजुरहरू। हेलो नानी, खै आइगरेको? जङ्गली हुन्छ हाम्रो नानी त। ल आमाले चढाउनु थाल्यो। आमाले चाहिँ उयसमा चढाउनु ओर्नु। अब यहाँ हाम्रो नागथान छ, नागथानमा चढाउँछ, भित्र देउतालाई चढाउँछ। हामी चाहिँ यहाँ नागथान मान्छ, त्यो भएर चाहिँ यहाँ हामी लसुन यो मासु सुँगुरको मासुहरू उयोहरू चाहिँ अगाडितिर उयो गर्दिनँ, खसीको मासुहरू चाहिँ नागथानले गर्दा। आमाले चढाउनु थाल्यो, मानेमा पनि चढाउनु थाल्यो, अन्त भित्र कुलतिर पनि चढाइसक्यो, चढाउनुपर्छ योहरू चाहिँ। ल तपाईँहरूलाई देखाउनु गइरहेछु चाखा चाहिँ। यहाँ चाहिँ शेर्पा जोजो घरको किचन छ भने चाहिँ यहाँ चाहिँ अब आमा म, अब म चाहिँ निचार्ने काम हो। यहाँ बहिनी ए नानी छ, दाजु नानी। यता नानी हाई गर्दैन, उडुले पनि हेर्छ, लजाउँछ। आज घरि चाहिँ मेरो मिसेस चाहिँ माइत गएको छ। माइत गएकोले गर्दा म पनि अस्ति 2 दिन बसेर आयो। मिसेस चाहिँ अब 2 तारिक खालि आउँछ। मिसेसले पनि यो भिडियो हेरेर चाहिँ राल चुहाउँदा होला, तर पनि मिसेसको लागि पनि राखिदिन्छु अलिकति भए पनि, कति निस्किँदो रहेछ, सुर्ता नगर्नु सरस्वती। अन्त मिसेस चाहिँ एक दुई दिन आराम गर्ने अरे, दाजुको नानी आएको छ होस्टेलबाट, अन्त यसले सबै गरिहाल्छ यहाँ उयो गर्नु। अन्त आराम गर्नु गएको अस्ति हेर्नु, 6-7 दिन भयो होला। अब 2 तारिक खालि आउँछ, नयाँ साल लागेर खालि आउने 2024मा। अन्त अब म चाहिँ यहाँ मौरीको यो चाखा उयो गर्नु गइरहेको छु। हेर्नुहोस् कति बदल आउने रहेछ। आमा र म भएर मिसेसले पनि हेर्दा होला, हेर्दा गर्दा तिमीलाई पनि राखिदिन्छु सरू। अब के अरे थुक उयो गर्दा होला, बादमा आएर खालि हुन्छ तिमीलाई चाहिँ खाने। हामी चाहिँ आज दिन मजाले खाने हो। म चाहिँ खान्न साथी हो मौरीको चाखा चाहिँ, म हिजै काबु भएको छु। म चाहिँ खाँदिनँ चाखा चाहिँ, म निचार्नु सघाउँछु कति बदल आउने हो। समात्नु तपाईँले माथि नानी अलिक मुनि गएर देखाइदेऊ। यसरी निचारेर यो प्योर अर्ग्यानिक यो मौरी आउँछ भनेर ड्याम्नु पनि पार्नुपर्छ। ए हात त गयो अब मेरो। मुनि देखा त, अह।
हात गयो।
ममा उयो भएन, सानो भएन उयो डेक्ची।
ठिकै छ।
म चाहिँ खाँदिनँ।
के तताउँदा हाल्नुपर्छ नि त।
ए भाइ, मेरो मिसेस राल सिगान हुँदै हेर्दा होला।
यहाँ हाल्दै।
राख्दिनँ हिजो भन्दै थियो मैले फोन गर्दाखेरि। यहाँ देखाइदेऊ न भाँडामा। यो चाहिँ प्योर हो, हाम्रो चाहिँ अर्ग्यानिक प्योर। शेर्पा जोजोले चाहिँ अर्ग्यानिकै देखाउँछ। यसरी निचार्छ। हाम्रो मेसिनहरू छैन, मेसिनमा भए त सजिलो पर्थ्यो। अन्त के गर्नु, मेसिन चाहिँ बादमा। यो एक डुन्ने ममा कति भयो दिएको त? कति वर्ष भयो चाखा उयो गरेको?
भयो नि 5-6 वर्ष।
5-6 वर्ष। कति बोतलसम्म दियो ममा?
छ बोतल आलेसम्म दियो।
छ बोतल आलेसम्म त्यो डुन्ने। 6-6 महिनामा काट्छ नि म। एक वर्षमा 12 बोतलहरू जस्तो दिन्छ। तर यसपालि चाहिँ अलिक उयो बच्चा उयो भएछ र पनि यति त निक्लेको त्यो डुरमा। आमालाई पनि देखाइदेऊ न ममालाई। ममा उ गर्नु त। ममा आमाले चाहिँ खानु हुँदैन, सुगरले गर्दा बिचरा उयो गर्नु खालि। यो चाहिँ हामी बेच्दैन, यो चाहिँ दिदी बहिनीहरू आउँदा अन्त के कोही उयोलाई कोसीले हामी बेच्दैन, कहिले बेच्दैन, यो चाहिँ घरमै राख्छ। यो उयो चाहिँ पोच गरेर नानी एकछिन। हेर्नु चाहिँ यत्रो छ है डेक्चीमा। अब कति छिप्पिएको होला, कति उयो होला।
यो भरिको 6.5 बोतल लाग्थ्यो।
पहिला आउँछ। भएन नि। यति निस्किँदैछ, यसरी गर्नुपर्छ हामी चाहिँ। नानी खान्छ?
खानुपर्छ।
म त खाँदिनँ।
रोटीसँग मिठो हुन्छ।
रोटीसँग। म तपाईँ खान्छ?
को?
तपाईँ हुँदैन नि।
कहाँ खान्छ?
गगनले खान्छ त।
गगनले 15 बोतल निस्किन्छ भन्दैछ पापाले। नानी, उरूलाई के भन्छ यो भिडियो हेरेर? कहिले आउने भन्दैन?
कहिले आउने कुनि, 2 हप्ता भइसक्यो अब।
को चाहिँ?
उरू।
बाजेले कराएको रहेछ मलाई यहाँ।
बढी आएन। साथीभाइहरू, प्योर हो, हामीले तताउँदै बोतलमा हाल्नुपर्छ, जाम भइरहेछ यहाँ, त्यो भएर तताउनु पऱ्यो। त्यहाँदेखि हेर्नुहोस् है, बोतलमा हाल्दै फेरि निचार्दै बोतलमा हाल्दै गर्नुपर्छ।
हेर्नु हातभरि म चाहिँ खाँदिनँ तर ए अनि यो ड्याम पनि पार्नुपर्छ किनभने ऊ मौरी आउँछ बाहिरबाट, त्यो भएर चाहिँ हेर्नुहोस्। ल साथीभाइ अलि टाढो गर्नु, बोजूलाई पनि देखाउनु, आमालाई पनि। ऊ हामीले यसरी हाल्दैछ, ककले यसरी तताएर हाल्नुपर्छ, नभए जाम परेको हुन्छ। हेर्नुहोस् है कति बोतल निस्किँदो रहेछ म देखाउने छु। ककालाई पनि देखाइदिएन आमालाई पनि। ल बुझ गर साथी, यो ट्याक्सीमा चाहिँ ऊ यति निस्क्यो, म चाहिँ देखाइदिएन म उचालेर। यति भर्नु आँट्यो, भरिनु आँट्यो। आज ठुलो ट्याक्सीमा गर्ने त साह्रो सानो भयो, हात पनि उयो भएर हुन्छ। साथी आउनुहोस्, ठुलो ट्याक्सीमा गर्ने साह्रो उयो भयो, सानो ट्याक्सीमा चाहिँ अनि एउटा सानो ट्याक्सीमा चाहिँ एक बोतल कम्ती उयो गरेको एक बोतल पुग्न आँट्यो। अब तपाईँहरूलाई कन्टिन्यू देखाउने छु। हुन्छ साथी हो। ल अहिले चाहिँ हामी ठुलो ट्याक्सीमा गर्दैछु। अन्त यहाँ ऊ मेरो पार्टनर डोरेमोन पनि आएको छ। ऊ यो पनि ऊ यहाँ देखाइदिएन, यसलाई पनि यस गर्दैछ।
यस ल म त यहाँ रामसिंह गाउँकोमा आएको छु।
ऊ
मह बनाउनुहोस् हामीले।
यसलाई मह दिनु हुँदैन, पड्किन्छ यो मह, मोटो भएर।
पड्किन ल।
आज आएछ पार्टनर, मसँग पुरा मिल्छ कि मेरो दाजुको छोरा। पोच्छ पोच्छ। ओइ गोटे कति खान्छस् तँ डोरेमोन?
म त कम्ती खानु सक्छु नि, मह भनेपछि त अब सक्दैन।
उमातिर एक बोतल खान्छस्? एक बोतल सक्दैन?
अब यो कहाँ सक्छ नि, सक्दैन नि।
अनि मान्छे त अन्त उयो हक जस्तो छ त, के भन्छ हङ होइन के अरे हर जस्तो छ त अन्त।
अर्को
हेर त यो ऊ मेरो पार्टनर आएर छ, अघि यहाँ पर्खिरहेको। अब दिनभरि यहीँ हुन्छ यो, बेलुका खालि घर जान्छ। पोच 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 हेर्नेको हेर्नुहोस् है, हेर्नु प्योर प्योर हेर्नु, चुहेको हेर्नु।
प्योर हो यो, प्योर।
ए
यहाँ केमिकलहरू पनि एउटा पनि हालेको छैन। त्यो बजारहरूतिर पाउने होइन, यो प्योर हो, घरबाट निकालेको।
हालेको छैन। यहाँ नानी देखा थियो, यहाँ झारेको देखा न।
प्योर घरकै हो यो चाहिँ, मजाले हेर्नु सक्नुहुन्छ।
यी
ए
हामी मिहिनेत गरेर झार्दैछ।
पोच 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 पोच। ए प्योरी हेर्नुहोस् झर्दैछ, यसरी झार्छ हामी चाहिँ प्योर यसरी।
ए ऊ यहाँ पनि झर्दैछ, ऊ यहाँबाट बेसी झर्दैछ।
ए हेर्नुहोस्, मेरो मिसेसले पनि हेरिरहेको। ल के भन्छ गुरुलाई फोनमा?
उडु यहाँ हेर्नुहोस् अन्त ऊ के बनाउँदैछ, मह बनाउनु।
अब कहिले आउने तपाईँ चाहिँ थाहा छैन होइन।
गुरुलाई राखिदिन्छु भन् भन्।
उडु हामी चाहिँ राखिदिन्छ एक
गुरुलाई
खोस्टा राखिदिन्छु भने
बोतल होइन।
कस्तो अरे आमाले त
बिचरा खोस्टा राखिदिन्छु
कहाँ मेरो बुढालाई राख्नुपर्छ, मेरो सरलाई राखिदिन्छु राखिदिन्छु। ल ल यहाँ मोटेसँग आज समातेर चाहिँ मोटे आएको छ मेरो ऊ पार्टनर देखाइदिएन मोटेलाई।
गर्ने।
यो
हामीले यो उयो चाहिँ चाखा खालि गर्नुपर्छ, यो चाहिँ बच्चाहरू चाहिँ अलग्गै राख्छ। ए ल अर्ग्यानिकै प्योर यसरी झर्दैछ हेर्नुहोस् है। उठुको लागि पनि राखिदिन्छु, सरस्वती हेरिराख। ल घर चाहिँ अब तिमी 2025मा आउने हो, 2 तारिक ल्याउनु आउँछु म।
तेरा।
राख।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ प्योर मौरी, प्योर उयस छ हनी।
फाइनल्ली गाइस मौरीको चाखा चाहिँ हामी काटेर तताएर जाम हुन्छ, तताएर चाहिँ यहाँ हालिसक्यो। यो प्योर अर्ग्यानिक हो। 3 बोतल चाहिँ निस्क्यो मामा, 3 बोतल चाहिँ प्योर निस्क्यो यो अर्ग्यानिक। यो चाहिँ हामी बानी चुरी के अरे उयो कहीँ लाँदैन, यो चाहिँ हाम्रो घर फ्यामिलीमै खान्छ, बेच्नु पनि बेच्दैन, यहाँ उयो गर्छ। म एक बोतल राख्छु मामा, 2 बोतल तपाईँको गर्नु। ल मलाई एक बोतल दिनु, एक बोतल मलाई दिनु हो, 2 बोतल तपाईँ राखेर त्यो उयोहरू आउँदाखेरि दिदीहरू आउँदाखेरि उयो गर्नु हुनु। ल साथीहरू 3 बोतलमा चाहिँ एक बोतल चाहिँ आमाले मलाई दिने भयो, अनि 2 बोतल चाहिँ आमालाई राख्नु भन्यो। अरे मोटे खाने होइन म?
खान्छु।
अँ ल फाइनली साथी हो, अब म त 3 बोतल निस्क्यो है। अन्त तपाईँहरूलाई यो ट्याङ्कीको पानी अस्ति वाटर हार्भेस्टिङ भनेको थिएँ, अन्त आलुपट्टि लाँदैछु। शेर्पा जोजोको त्यही हो, एग्रिकल्चर बेल्टपट्टि सम्बन्धी भनेर पानी यति भरेको छ हेर्नुहोस्। ऊ हाम्रो भोले बाबु काम गर्दैछ, आजै देखेँ घाँस काट्न आएको हाम्रो काकीसँग। ऊ कहिले काटिदिएको थिइनँ, आज कहाँबाट ऊ खै प्रिन्सिपल उयो भनेको, ए हेलो गर्दै यता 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 मामाले पनि हेर्दा गरेको हुन्छ, मेरी क्रिसमस भन्दै।
Merry Christmas.
यहाँ हात ल ऊ बाउ छोरी यहाँ ऊ आएछ, बाउलाई ट्याक्कै छ बोजूलाई ऊ मेरी क्रिसमस हो।
सबैजनालाई मेरी क्रिसमस, सबैजनालाई मेरी क्रिसमस है।
आज देख्यो भोलेले पनि घाँस काटेको, अब ऊ काकीले उयो गर्दैछ।
ए अब तैँले सधैँको भिडियो बना त अन्त।
ट्याङ्की भनेको थिएँ, यहाँ चाहिँ बर्खाको पानी मैले राखेको थिएँ, के को लागि भन्दा आलु रोपेको छु, त्यहाँपट्टि लाने छु। आउनुहोस् हजुरहरू, यहाँ हेर्नुहोस् ऊ निम्बुहरू पनि औलो पनि, औ निम्बु। यो मेवा चाहिँ राम्रो भएको थियो, तर दुम्सीले के केले खाँदो रहेछ। फाइनली साथी हो, यो ट्याङ्कीबाट पानी तानेर चाहिँ टक्क यहाँ लाउँदैछु मैले सागमा, ए उ आलुमा। आलु चाहिँ उम्रिनु सुरु भयो, साग चाहिँ जाग्नु थाल्यो। अहिले ससुराले 2 दिन बसेको पानी लाग्थेन, अब पानी लाउनुपर्छ यहाँ। साग चाहिँ जाग्यो। अब तपाईँहरूलाई यो उयो चाहिँ आलु चाहिँ कम्ती खालि उम्रेको छ, अब एक दिन बटटर आउँछ, त्यहाँबाट तपाईँहरूलाई म देखाउने छु। यहाँ चाहिँ कति पलङ छ भने शेर्पा जोजोको यो आलु 40 किलो रोपेको, 1 2 3 4 5 6 7 8 9 पलङ। यो चाहिँ शेर्पा जोजोको घरमा है, शेर्पा जोजोको घर चाहिँ यहाँ छ। कतिले भन्छ शेर्पा जोजोले अरूको भिडियो ल्यायो, होइन, शेर्पा जोजोको घर चाहिँ त्यहाँ छ। अहिले मौरी चाया काटेर आएको, यहाँ शेर्पा जोजो रोपेको। साग चाहिँ उयो भएछ, के अरे जागेछ। अब आलु उम्रिनु बाँकी छ। आलु हलहल भएपछि तपाईँहरूलाई देखाउने छु। यहाँ उयसमा शेर्पा जोजोको बारीमा अस्ति टमाटर रोपेको शेर्पा जोजोले यहीँ हो, हजुरहरूलाई यादै छ। ल यहाँ अब पानी हाल्नुपर्छ आलुमा। हामी चाहिँ मर्निङ वाकहरू जानु पर्दैन शेर्पा जोजोहरू चाहिँ। यहाँ बिहान उठेर आलुमा पानी यताउता गर्दाखेरि नै मर्निङ वाकै यहीँ हुन्छ हाम्रो चाहिँ। यो आलु चाहिँ 8 ड्याङ छ, ठुल्ठुलो। साग पनि सरिसकेको छ। अस्ति ससुराली म 2 दिन बस्दाखेरि चाहिँ पानी हाल्नु पाएको थिइनँ, अन्त सधैँ हाल्थेँ, अब पानी हाल्नुपर्छ। मर्निङ वाक पनि जानु पर्दैन हामी चाहिँ, पानी हाल्यो यहाँ बारीमा यताउता गऱ्यो ओऱ्यो भने हाम्रो मर्निङ वाकै त्यो भइहाल्छ, पसिना निस्किहाल्छ। ल हटासमा शेर्पा जोजोले के रोप्यो भन्दा चाहिँ सागै रोपेको छु। हेर्नुहोस्, यो चाहिँ हटासमा साग हो, यहाँ पनि पानी हाल्नुपर्ने छ, जाग्नु जागेछ सबै यो साग हो हटासमा। यहाँ अस्ति त्यो पुरा घाँस घाँसै थियो, अहिले चाहिँ हेर्नुहोस् यो हटासमै सबै सागहरू छ। सागहरू सरी यो तल्लोमा चाहिँ मैले साग रोपेको छु। अनि यो माथि चाहिँ अब बरबिजन रोप्ने, अब बरबिजन चाहिँ यहाँ छर्नुपर्छ नि। अब बरबिजन काम आइहाल्यो, अब जनवरी 15 देखि उता चाहिँ बरबिजन छरेर ठिक्कै फेब्रुअरी, यसपालि चाहिँ अगौटे रोप्नु टमाटर, फेब्रुअरीमा चाहिँ टमाटर स्टार्ट हुन्छ यसपालि शेर्पा जोजोको। हेर्नुहोस् त्यो उयो, लौका हेर्नुहोस् डल्लो खालको। अब यो हिउँदमा यस्तै हुन्छ, सानो सानो छ। अब बिउ चाहिँ मैले कहाँ राखेको छु भने यहाँ छ बिउ, हेर्नुहोस् बिउ चाहिँ खतरै छ यी, हेर्नुहोस् तपाईँहरूलाई चाहियो भने भन्नुहोस्, यी यत्रो छ डल्लो खालको लौका भन्छ बिउ राखेको, र राम्रो भएको छ बिउ। ए ठुलो खालको यो मिठो हुँदो रहेछ यो पनि, हेर्नुहोस्। फाइनली साथीहरू कोही घाँस काट्दैछ, ऊ भोले बाबा मोमोसँग घाँस काट्दैछ, भोलेको छोरी पनि छ, उयो गर्दैछ। शेर्पा जोजो यहाँ के अरे अब आलुमा पानी हाल्नु आँटेको, अब हेर्नुहोस्। फाइनली गाइस आजलाई बिदा पाउँ। आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो, मौरी घरमा अर्ग्यानिक प्योर उयो गरेर काट्यो, काट्नु त हिजो भाइले काटेको, अन्त चाखाहरू 3 बोतल निस्किहाल्यो, 1 बोतल आमाले दिने भयो मलाई, 2 बोतल चाहिँ आमाले राख्ने भयो। अनि अब आलुमा पानी सुरु धमाधम हुँदैछ। आजको भिडियो सुपर बिहानी के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी गाउँले जिन्दगीको नयाँ नयाँ भिडियो, जीवनको नयाँ नयाँ भिडियो, अनि गेम्स एन्ड स्पोर्ट्सको, अनि पुरानो घरहरू अनि होमस्टे सम्बन्धी तपाईँहरूलाई ल्याउने छु। आजलाई बिदा पाउँ, बाई बाई।